नमस्ते दर्शकवृन्दहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिभिल मिडिया। सिभिल मिडियाको साथमा म आयुष नेउपाने आज पनि एक विशेष भिडियो सामग्रीको साथ उपस्थित भएको छु र तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, हामी यति बेला जिल्ला प्रहरी कार्यालय चितवन अगाडि रहेका छौँ।
अहिले प्रहरी प्रशासनले महिला दिदीबहिनीहरूमाथि लाठी प्रहार गरेर तर्साउन खोजिरहेको छ। यसको हामी शान्तिपूर्ण प्रदर्शन गर्दा पनि प्रहरी प्रशासन दमनमा उत्रिएको छ। हामी यसको घोर घोर भर्त्सना गर्दछौँ र हामी कुनै पनि हालतमा यो हाम्रो दमनलाई हामी दमन कुनै डराउनेवाला छैनौँ। हामी कहिल्यै पनि डराउने छैनौँ र हाम्रो हृदयका ढुकढुकी
शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण गर्दा गर्दा पनि
हामी सधैँ समर्पित रहिरहनेछौँ।
शान्तिपूर्ण गर्दा गर्दा लाठीचार्ज गर्न पाइँदैन।
कुनै पनि हाम्रो ढुङ्गामुढा गर्ने, प्रहरीमाथि ढुङ्गामुढा गर्ने हाम्रो योजना होइन।
जनताको लागि ऊ मर्न तयार छ भने हामी चाहिँ किन डराएको हो? हामी किन डराएको? लागि तयार छ भने हामी किन डराएको?
होटलवालालाई कारवाही गर। होटलवालालाई कारवाही गर।
हो कि होइन ल भन्नुहोस् त? ल निर्मला पन्तको छानबिन गरेर देखाओस् त।
के लगाएको भन्दैमा जनताको कर खाएर जनतालाई लाठी
पाल्ने प्रहरी, लुटेर पाल्ने प्रहरी, अहिले देशै खाने प्रहरी हो। अहिले हेर्नुहोस्, देशै खाने प्रहरी हो। यस्तो प्रहरीले जता जता फकायो उता उता लाग्यो भने हाम्रा साथीहरू रिहा हुन सक्दैनन् यहाँ, हो कि होइन ल भन्नुहोस् त?
घुस लिने गुन्डाहरू पाल्ने,
तपाईँको पाकेट मारेर प्रहरीले हप्ता लिन्छ त्यो पाकेट मारसँग। तपाईँहरूले बुझ्नु भएको छ, त्यो विभागमा काम गरेर आएको हामी पनि व्यक्ति हो।
प्रहरी भनेको गुन्डाको
न्याय दिने खालको प्रहरी छैन नेपालमा। न्याय दिनुपर्छ, पीडितलाई न्याय दिने हो भने, यदि प्रहरीले न्याय दिने हो भने हामी यसरी आउन रहर छैन हामीलाई।
बाध्यताले हामी आएको होइन,
हाम्रो साथीहरूको लागि, राम्रो काम गर्ने व्यक्तिका लागि नराम्रो आरोप लगाएर फसाइएछ। होइन, झगडा गरेको छैन दिदी, तपाईँ चुप लाग्नुहोस्।
झगडा गरेको छैन, झगडा गर्ने हो भने त डर हामी छ नि, क्षमता छ, हामीले पनि केही गर्न सक्छौँ,
क्षमता हामीसँग छ होइन, तपाईँले बोल्नु पर्ने सम्झाउनु पर्दैन, हामीसँग क्षमता छ।
हामीसँग क्षमता छ।
तपाईँहरूले सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
तपाईँहरूले देख्नुहुन्छ, हामीले देख्दैनौँ, तर नदेखे पनि तपाईँको
हामी पनि तपाईँहरूकै छोरा भतिज हौँ, हो, तपाईँ हामीहरू नै छोरा भतिज हौँ। तर कसरी बोल्नुपर्छ, के भन्नुपर्छ हामीलाई थाहा छ।
संसारलाई थाहा,
कानुन केलाएका छौँ हामीले पनि, जति आँखा नदेखे पनि योग्य मान्छेहरू छौँ हामी पनि।
लोकैलाई थाहा, के भन्न ठेर हुन्छ र
तर तपाईँहरूले बुझ्नु होला कि आँखा नदेख्नेले पढेकै छैन भनेर नसोच्नु होला।
गल्ती हुने त डराएन, गल्ती नहुने किन डराउँछ र हामी?
हामी एक एक कानुन केलाइदिन्छौँ, कोही आओस् हामीसँग फेस गर्नलाई, बुझ्नु भएको छ?
योसित यो डन्ठीसित हामीलाई हिँडेका दिने, हामी कहीँ बाटामा हिँड्न नपाउने।
अहिलेका प्रधानमन्त्री यहाँ सुन्नु।
आउनुहोस्, सुरु मबाट गर्नुहोस्।
ढुङ्गा कसले हाने?
मेरो कमान्डरसित गोली हान्ने आदेश, मेरो सरकारसित गोली हान्ने आदेश, गोली हान्ने आदेश, हान्नु गोली।